नगरौँ भनेर हामीलाई भन्छ। भने गर भनेपछि यसले फ्याट्ट गर्छ, नगर भनेपछि त्यहीँ रोकिरहेको छ।
कस्तो है, मान्छेभन्दा बाटो होइन त?
साह्रै बाटो। यो यस्तै बाटो उडाउने हो खास यो, होइन?
यो ड्रोन यो कुन क्याटेगोरीको ड्रोन हो सर यो?
यो B
B very low risk होइन sir?
Low risk,
Regulated low risk हो कि के हो?
regulated low risk, very low risk category A हो।
regulated ए अँ,
त्यो के भयो त्यो चाहिँ?
रेगुलेटेड लो रिस्क ड्रोन।
यो महँगो छ, यो कम्युनिकेसन गर्ने मेन चाहिँ यो एन्टिना हो। यिनी चाहिँ बटन हुन् यसको चाहिँ, होइन? तलमाथि गर्ने उर्ने यो सब बटनहरूले यसले चाहिँ तलमाथि गर्छ है। अनि यो रिटर्न टु होम, जस्तो तपाईँले उडाउनु भयो तर तपाईँले मलाई लाग्यो कि ड्रोन अब उडाउनु मैले कन्ट्रोल गर्न सक्दिनँ भन्नुभयो भने यहाँ बटन छ एउटा रिटर्न टु होम भन्ने, त्यो बटन ड्रोन जहाँ उडायो त्यहीँ आएर बस्छ है।
यो चलाउनै पर्दैन सर त्यो गरेर।
यो चलाउनै पर्दैन, त्यो बटन थिचेपछि अटोमेटिक आइगयो है। अनि यसको पावर बटन यहाँ छ, कहाँ छ?
हेलिकप्टर त आइराख्दो रहेछ त।
हेलिकप्टर आइरहेछ यहाँ।
अनि त्यसपछि अब हेर्नु है, अब फर्स्टमा हामी यसलाई अन गर्छौँ है ड्रोनलाई।
आउनुभयो है।
अब पछाडि जान्छौँ,
10 मिटर होइन त?
यो 10 मिटर
नजिक भयो हामी त धेरै।
ल ठिक लाग्यो या यति है। अनि त्यसपछि हामी यसलाई पनि अन गर्छौँ यसलाई, ओके, यसलाई चाहिँ है कन्ट्रोलर पनि अन गर्छौँ र हामी क्यामेरा मोडमा जान्छौँ, भनेको हामीले अहिले फोटो खिच्ने मात्रै हो भनेर है, होइन।
कन्ट्रोलरलाई पनि अन गर्नु पऱ्यो। एन्टी लाइट परेर।
अब यसका विभिन्न बटनहरू छन्, म भित्र गएर देखाउँछु कम्प्युटरमा एकचोटि होइन। यो घाममा अहिले देख्न मिल्दैन, यसलाई यहाँ जोडेर कता गरेर के हुन्छ होइन। I'll try to show है। HDMI छ भने मिल्छ होला सायद जस्तो लाग्छ मलाई। HDMI रहेछ भनेपछि यसलाई चाहिँ भित्र मलाई देखाउँला होइन। अब यसलाई फर्स्टमा तपाईँले यहाँ देख्नुहुन्छ, यस क्यामेराको फ्रन्ट भ्यू देखाइरहेछ यसले चाहिँ, ओके।
अँ, ऊ त्यसलाई खिचिरहेको छ त्यसले
त्यहाँ अगाडिको देखाइरहेछ होइन। अब म यसलाई स्टार्ट गर्छु है। स्टार्ट गर्न लागि यो दुईवटा बटनलाई आफूतिर यतातिर ढल्काउनु पऱ्यो, ओके।
भित्रपट्टि, भित्रपट्टि इन्टर्नलपट्टि।
यस्तो ल हेर्नु, यो पखेटा नाच्यो या।
नाके नाके नाके।
अब यसलाई टेक अफ गर्नु पऱ्यो मैले, यसलाई माथि लैजान्छु म, यहाँ हेर्नु, यहाँ माथि लगेर मैले अब यसलाई चाहिँ फोटो खिच्न मन छ भने यहाँनिर कता गयो, यहाँनिर खिच्दा पनि हुन्छ।
यहाँनिर
कता यता छ, यो यहाँ थिच्यो भने फोटो खिच्छ पछाडिको। मलाई अब ड्रोन घुमाउनु मन लाग्यो भनेपछि यसरी मैले चाहिँ यहाँ घुमाउनु पनि सक्छु होइन।
अब कुन थिचेर सर?
यो यता यता दायाँ बायाँ, यो दायाँ बायाँ लगेर यसरी ल ल हेर्नु हेर्नु है।
ए अँ, फेरि गरौँ त सर। दायाँ दायाँ गऱ्यो भने दायाँ घुम्ने, बायाँ।
बायाँ गऱ्यो भने बायाँ घुम्छ, ल हेर्नु है।
ए अँ अँ अँ,
कता फर्केछ भन्ने कुरा ख्याल गर्नुभयो।
कता फर्केछ भने ड्रोन ख्याल गर्नु पऱ्यो आफूले चाहिँ त्यही अनुसार होइन। अब मलाई अझै यसलाई माथि लानु पऱ्यो भने चाहिँ यसलाई नै माथि लग्यो भने यसलाई माथि जान्छ, यसलाई तल लग्यो भने तल जान्छ, हेर्नु है होइन।
माथि गयो। अँ अँ,
माथि तल मजाले यसले चाहिँ यसै यसो माथि गरेँ, अब फेरि मैले माथि गर्छु होइन, यसरी चाहिँ। अनि कति ब्याट्री बाँकी छ के छ सबै कुरा यसले चाहिँ यहाँ स्क्रिनमै देखाइरहेको हुन्छ है, यो सबै कुराहरू चाहिँ है। अनि त्यसपछिबाट गएर माथि लगेँ मैले, अब ल यति माथि लगेँ है। अब हामीतिर फर्काउनु पऱ्यो भने फेरि यतातिर मैले फर्काएँ होइन। अनि त्यसपछि अब यसको क्यामेरा फर्काउनु मन लाग्यो भने यहाँनिर छ, ल हेर्नु, ए हामीहरू देखिन लाग्यौँ अब, ए हेर्नु यहाँ
क्यामेरा केले फर्काउनु भयो सर?
यो यहाँ बटन घुमाउने बटन छ यहाँ,
एन्टी लाइट परेछ के आउन?
केही आउँदैन, एन्टिना परेको छ होइन। अनि त्यसपछि अब मैले चाहिँ फेरि माथि लगाएँ यो होइन, अनि पछि ड्रोन फेरि घुमाएँ उतातिर होइन। अब मैले अगाडि लानु पऱ्यो भने यो छ, ए बिस्तारै फेरि माथि लग्यो भने माथि लग्यो यसरी।
ए
अनि पछि अब फेरि यसलाई पछाडि लग्यो भने पछाडि आउँछ ड्रोन, ओके। अनि यता लग्यो भने फेरि ड्रोन यता जान्छ, अनि यता लग्यो भने फेरि ड्रोन यता जान्छ।
ए,
बिस्तारै चलाउनु पर्छ यो जोयस्टिक।
यो चाहिँ फरवर्ड ब्याकवर्ड, त्यो रोटेसन।
यो पुरै
फरवर्ड ब्याकवर्ड यो दाहिनेपट्टिको
यो फरवर्ड ब्याकवर्ड दायाँ बायाँ यो चाहिँ रोटेसन।
यो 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 वाला।
ऊ त्यो रोटेसन left left right left
यता चाहिँ रोटेसन, यो चाहिँ यसरी घुमाउने हो।
ए रोटेसन र तलमाथि यो चाहिँ
right.
तलमाथि, यो माथि तल होइन।
तलमाथि रोटेसन रोटेसन।
अँ
अब फेरि ड्रोन यतातिर फर्किएको छ नि त, अनि ठ्याक्कै बटन उल्टा हुन्छ हेर्नु है। अब यो यता यता गर्दाखेरि त पहिला अगाडि जान्थ्यो नि त, अहिले पछाडि जान्छ हेर्नु है।
अँ
बुझ्नुपर्छ हामीले कि ड्रोन कता फर्किएको छ, त्यो अनुसार चाहिँ यो हुन्छ हेर्नु है।
ए फरवर्ड ब्याकवर्ड
ल त्यो यसरी अगाडि गयो
फोटो खिच्नलाई
जस्तो हामीपट्टि
अगाडि गयो।
यो माथिको
फर्केको छ भने हामीले ब्याकवर्डपट्टि ढल्कायो भनेदेखि त्यो पछाडि जान्छ।
तर ड्रोन चाहिँ जहिले पनि क्यामेरा उतातिर फर्काउनुपर्छ, अनि बल्ल सजिलो हुन्छ।
अँ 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 अँ
उतातिर।
अनि त्यसपछि बल्ल यतातिर जतातिर जान्नुहुन्छ उतातिर ड्रोन जान्छ कि मैले भन्छ।
आफूभन्दा अपोजिट।
त्यो अनुसार हामीलाई थाहा हुन्छ नि डाइरेक्सन।
अनि अगाडि लग्यो भने अगाडि गयो, पछाडि गर्दा भने पछाडि गयो होइन।
अँ अँ
अनि त्यसपछि यता गर्दा यता गयो, यता गर्दा यता गयो होइन। अनि तल झार्नु मन लाग्यो तल झार्यो।
ल सर एकपल्ट फेरि यो गरौँ त सर।
ल
तल अब माथि गरौँ सर, माथि गरौँ त्यसलाई।
ल माथि गरौँ ल।
माथि गयो, अँ माथि माथि।
तल माथि रोटेसन त्यसले गर्नु
होइन,
अँ अब लेफ्ट लेफ्ट सर।
लेफ्ट गर्दा यता लेफ्ट गयो, अब यता गर्दा राइट गयो, आउँछ चरा त।
अँ राइट गयो। ऊ सर आयो त, त्यसले के ठाने होला हौ कि कहाँ आयो म जस्तो भनेर भने कि।
अब तल झार्न खोज्यो भने यस्तो तल आयो।
अब एकपल्ट फेरि रि गरौँ सर यसलाई चाहिँ तल राखेर यसलाई विश्राम दिउँ।
यसले सेन्सरले काम गरेर सेफ दिशामा बसिरहेको यो आफै झर्छ।
बसिरह। अब यसले बिस्तारै आफै झर्छ नि।
त्यो वात्त
नै तर यो एउटा लेभलमा आइसकेपछि त्यो आफै झर्छ कि
तल झर्दाखेरिमा अनि कस्तो झ्याप्पै खस्ने हो कि।
अनि झ्यापै खस्दैन। के त नगरौँ भनेर हामीलाई भन्छ, भने गर भनेपछि यसले फ्याट्ट गर्छ, नगर भनेपछि त्यहीँ रोकिरहेको छ।
कस्तो है मान्छेभन्दा बाटो होइन त।
साह्रै बाटो यो यस्तै बाटो उडाउने हो खास यो होइन।
ल यो ड्रोन यो कुन क्याटेगोरीको ड्रोन हो सर यो?
यो B
B very low risk होइन sir?
Low risk.
Regulated low risk हो कि के हो?
regulated low risk, very low risk चाहिँ क्याटेगोरी ए हो।
regulated ए अँ
त्यो के भयो त्यो चाहिँ?
रेगुलेटेड लो रिस्क ड्रोन
यो महँगो छ यो 8। ल ल ल, अब दुईवटा हात दिनु पर्यो।
है त। ल
ओके, दुईवटा हात लिएर यति खिच्नु, ल खिच्नु,
म यता खिच्छु।
सुइँ ल्याउनु न, एकचोटि खिचिरहनु न एकचोटि।
गोठा घुम्यो। अब एकछिन आत्तिनु भएन होइन। अनि त्यसपछि अब बिस्तारै यसलाई माथि लानु पर्यो,
दाइ फेरि नजिक जानुभयो त। माथि माथि
बिस्तारै
प्रेमले दाइ।
ल
अझै माथि जानु, अझै अलि माथि।
अझै लानु पर्यो। अब अझै माथि लानु त, अझै माथि लानु होइन। अब यो लानु पर्यो, माथि त्यही हुन्छ भयो। फेरि तल ल्याउनु पऱ्यो भने यसलाई तल ल्यायो, तल आयो, भयो भयो भयो, माथि लानु फेरि। अब यता यता घुमाउनु त।
उसो गरेर तल आउँछ होइन।
होइन, यो यसबाट तल जाउँछ कि यसबाट।
ए बिस्तारै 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 बिस्तारै। अलिक तान्नु पऱ्यो।
अब छोडिदिनु, अब छोडिदिनु, छोडिदिनु, त्यसलाई छोडिदिनु। ल अब भयो होइन।
ल हाम्रो ड्रोन सञ्चालक चाहिँ
भिडियो अफ गर्नु, भिडियो अफ गर्नु।
सजन चौधरी सङ्घर्ष सक्छ आमा
सजन चौधरी, म त कहाँ
ल घुमाउनु पहिला ड्रोनलाई उतातिर फर्काउनु,
सँग।
सजन चौधरीजी हुनुहुन्छ।
उतातिर
ल है ड्रोन सञ्चालनमा एकदमै एक्सपर्ट भइसक्नु भएको छ उहाँ चाहिँ।
ओके। ल अब ल्यान्ड गराउनु,
ल राख्दै हुनुहुन्छ ड्रोनलाई।
ल्यान्ड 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 ल्यान्ड, बिस्तारै है, ल्यान्ड गर्नु अझै।
ल ल ल राख्दैछ। अब त्यहाँनिरबाट हामीले छोडिदिएपछि आफै यो बस्छ। ल
ल धन्यवाद।
ए मेरो फोटो खिच्नु त,
पछाडि
फुलतिर पुग्ला नि।
बसाल्नु, बसाल्नु, केही हुन्न, बसाल्नु, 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 अझै अझै बसाल्नु, अझै बसाल्नु। त्यो अब्स्ट्याकल डिटेक्ट गऱ्यो नि त, त्यही भएर बसाल्नु, बसाल्नु, अब बसाल्नु त। होइन, बस बस बस, बसाल्नु। अनि मिसनमा चाहिँ थुप्रो अप्सन छ क्या यहाँ। अब त्यो देख्नुहुन्छ रेक्टेङ्गुलर, पोलिगन, वे पोइन्ट। यो भनेको मतलब के हो भने सबैको आफ्नो पर्पज छन् के। जस्तो वे पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै सर्टेन लाइनलाई तपाईँले फलो गराउने, जस्तो कि रोड भयो त्यहाँ, मलाई रोडको सर्वे गर्न भने तपाईँको रोडको लाइनहरू बनाउने, त्यो एक लाइनमा मात्रै ड्रोन फ्लाइ गर्छ यो चाहिँ है। रेक्टेङ्गुलर भने रेक्टेङ्गुलर सेप भयो। तर युजली हाम्रो चाहिँ कम्युनिटी फरेस्ट्रीहरू डिफ्रेन्ट सेप साइजको, जोमेट्रिक डिफ्रेन्ट सेप साइज हुनाले we use polygon, okay. अनि यहाँ अब्लिक पनि छ, के अरे अब्लिक भने के होला यो?
3D निकाल्नलाई होला।
यो अब्लिक भनेको क्यामेराको एङ्गलै चेन्ज गर्ने, किनभने चाहिँ अरू बेलामा के हुन्छ भने क्यामेरा चाहिँ जहिले पनि जो यो मेसनमा अरू पोलिगन रेक्टेङ्गुलर भने त्यसमा चाहिँ सिधा ग्राउन्डदेखि नाडिर भन्छौँ हामी, नाडिर ठ्याक्कै तलपट्टि नै क्यामेरा फेस गरेर खिचिरहेको हुन्छ 90 डिग्रीमा, ओके। अब्लिक भनेको 45 degree angle or 60 degree whichever. त्यो भने कुनै एउटा बिल्डिङको तपाईँलाई राम्रो 3D model बनाउनु पऱ्यो भने you do oblique planning है। अब कसैले तर टोपोग्राफीहरूमा गर्दाखेरि हामी चाहिँ युज यदि पहाडको छ एकदम स्लोप छ पहिरोको गर्नु पऱ्यो भने you can do oblique as well, त्यसमा अब्लिक पनि गर्न सकियो है। तर युजली हामी कम्युनिटी फरेस्ट अनि त्यसपछि यस्तो एरियाको गर्दाखेरि हामी पोलिगनमा गर्छौँ, पोलिगनमा गर्छौँ। यो फेस आयो है, यसमा
नेट कनेक्टेड हुन्छ कि
हुन्छ, यसमा नेट गर्नु मिल्छ, हुन्छ हुन्छ।
वाइफाई कनेक्ट गर्नु।
यसमा
यसमा पनि नगरी सर, त्यो अर्को जो हाम्रो सिम्पलवाला छ नि सर, त्यसमा पनि फ्लाइट प्लान गरेर एकचोटि हेर्न पाए हुन्थ्यो क्या।
कुनमा
किनभने हामीसँग त धेरै जसोसँग त त्यही हुन्छ नि त, अर्को छ फोनवालासँग क्या।
त्यो फोन राखेर गर्नेवाला
त्यही त फोनवालामा पनि एप यही हो, यही एप नै हुन्छ कि त्यो फोनमा पनि सेम हो, सेम हो, it's no difference at all.
सेम प्रोसेस हो।
एपभित्रै गएर गर्ने
एपमा गर्ने। यसमा चाहिँ के हुन्छ, यो एप यहीभित्र इन्स्टल छ कि बाई डिफल्ट, यो चाहिँ योसँग आएको छ होइन। तर यदि हजुरको फोनमा चाहिँ त्यो एप डाउनलोड गर्ने, यसमै गर्ने, it's same, केही फरक छैन त्यसमा चाहिँ।
सिम्पल त ठिकै हो तर
तर त्यो एप पनि फेरि ऊ अनुसार फरक हुन्छ, मोडल अनुसार।
मोडल अनुसार यहाँ पनि फरक हुन्छ।
के अरे 4 र P होइन,
सबै स्मल हो सर।
अनि पासवर्ड के हो अरे? बाहिर ल नल, किनकि यो कन्ट्रोलमा पनि जिपिएस छ कि, यसमा पनि जिपिएस छ होइन। अब like we are see we are somewhere here रे मानौँ होइन। यहाँ अब यो स्क्रिन आयो है, यहाँभित्र त्यही त यसको पनि इनबिल्ट म्याप छ कि, गुगल अर्थ जस्तो यसभित्र इनबिल्ट म्याप बनाएको हुन्छ कि। अब होइन, अब मानौँ हामीलाई सानो यो एरियाको यहाँनिरको यो एरिया भएको एरियाको गर्न मन लाग्यो सर्वे भनेपछि यो प्लस आइकन छ नि त्यहाँ थिच्ने होइन, अनि यहाँ अटोमेटिक तपाईँको त्यो पोलिगन बन्छ यसले चाहिँ होइन। तर यो भइसकेपछि यसलाई चाहिँ सार्न उर्न सबै गर्न मिल्छ। यो यहाँ पोइन्टेड गरेर यसरी यसरी टच स्क्रिन सबै
यो चाहिँ आफूलाई चाहिएको एरियामा बनायो भने
सी। अब एउटा यो मैले बनाएँ फ्लाइट प्लान होइन, तर यो फ्लाइट प्लान मैले जस्ट जेनरल मात्रै भयो, तर यसलाई चाहिँ अब मैले एडिट गर्न मिल्छ क्या। यहाँनिर यो तल छ नि, यो तल रिजन 60 मिटर, के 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 आएको छ नि तलपट्टि देख्नु भएको छ नि, त्यहाँनिर चाहिँ यो 60 मिटर भनेको तपाईँको हाइट एजिएल, अहिले मैले भनेको थिएँ नि कति हाइटमा उडाउने या त्यो एजिएल हो। यो चाहिँ यो चेन्ज गर्न मिल्छ यसरी। ओके, अनि यो फ्लाइटको यो त यसले जिरो नै लिन्छ यो सुरुमा है। अनि यो जुन छ नि यतातिरको फेरि यो 1.36 भनेको मतलब यो हाइटमा यो सेटिङमा तपाईँले उडाउनु भयो भने चाहिँ तपाईँको चाहिँ सरी
यो होटलको फोटो हेर्दा
ल ओके, यहाँनिर यो टेक्स्टमा पनि जस्तो 60 मिटर छ नि, यसलाई यहाँ टाइप गर्न पनि मिल्यो। अनि you can either type या चाहिँ यो क्रसर सार्न पनि मिल्छ कि, यो चाहिँ यसरी सार्न पनि मिल्छ नि, घट्न सबै गर्न मिल्छ। तर हामी अब यसलाई 60 भन्यो भनेपछि यो 60मै भयो या होइन। अनि त्यसपछि यसरी चाहिँ यो भयो। अनि त्यसपछि अर्को अनि 1.36 छ नि यो यहाँनिर, यो 1.36 सेन्टिमिटर पर पिक्सल, यो भने कसैले भन्न सक्नुहुन्छ के भने हो यो?
Spatial resolution.
यसको चाहिँ स्पेसियल रिजोल्युसन भनेको पिक्सलको साइज चाहिँ यदि यो सेटिङमै हामीले उडायो भने चाहिँ यो चाहिँ 1.36 सेन्टिमिटरको रिजोल्युसन आउँछ एउटा पिक्सेल, फोटोको एउटा पिक्सेल।
भनेपछि एक्युरेसी
एक्युरेसी भन्नु मिल्दैन यसलाई, तर पिक्सेल भनेको मतलब जस्तो ल्यान्डस्याट इमेजको चाहिँ पिक्सेल साइज कति हुन्छ, 30 मिटर?
Size. 30 meter, 30 meter.
सेन्टिनेलको 10 छ क्या।
10 हुन्छ। अब भनेपछि यो त सेन्टिमिटरमा जान्छ, यो चाहिँ 1.36 सेन्टिमिटरमा जान्छ। ओके, भनेपछि कति हाई रिजोल्युसन हुँदो रहेछ भन्ने कुरा। अनि यो जुन छ नि यो चाहिँ स्पिड, ड्रोनको स्पिड चाहिँ यो हो है। यो पनि तलमाथि गर्न मिल्छ। यो फ्रन्टल ओभरल्याप र यतातिर छ अझै फ्रन्टल ओभरल्याप भनेको अगाडिको ओभरल्याप, फोटो जस्तो यो फोटो खिच्यो अगाडि यो फोटो खिच्यो भनेपछि यो फोटो र यो फोटोको बिचको ओभरल्याप चाहिँ 80% भनेको। अर्को साइड ओभरल्याप भन्ने चाहिँ फेरि यस्तो र यस्तो, यहाँ यस्तो, फ्रन्टल भनेको यस्तो, साइड भनेको यस्तो। अनि जति धेरै ओभरल्याप राख्यो त्यति नै राम्रो 3D model बन्छ यसमा चाहिँ। तर युजली 70% जति हामी राख्छौँ ओभरल्यापिङ चाहिँ स्टेरियो इमेज ल्याउनुको बनाउनुको लागि। ओके, यो पनि बनाउन मिल्छ हामी ड्रोनको स्पिड। अनि यो पनि 80% छ, यसलाई पनि घटाउन बढाउन सबै गर्न मिल्छ
70% राखौँ सर।
है, होइन।
70% भयो।
यो भनेको सुटिङ एङ्गल। अब यो चाहिँ के भन्छ यो डाइरेक्ट 90 डिग्री लिन्छ यसले चाहिँ, यो चाहिँ जिरो नै हुन्छ, किनकि 90 डिग्रीबाट यदि अब्लिक लिने मात्रै हामीले यो चलाउँछौँ। तर अहिले हामीले चाहिँ नेटेरकै सबै गरिरहेको हुनाले this is पर्पेन्डिकुलरको 90 डिग्री मात्रै हुन्छ, के अरे 0 डिग्री हुन्छ, ठ्याक्कै 90 डिग्री नै हुन्छ मेन पार्टको। अनि साइड ओभरल्याप यो पनि 70 डिग्री छ by default, you can change it है। अनि गिम्बलको पिच भने त्यही मैले गिम्बलको चाहिँ 90 डिग्री भने हो यो चाहिँ। अनि त्यसपछि अर्को अप्सन के छ भने गो होम, काम सकेपछि के गर्ने त भन्दाखेरि रिटर्न टु होम, यो चाहिँ होम आउँछ फर्केर काम सकाइसकेपछि। अनि यो चाहिँ के हो भनेपछि यो लस्ट एक्सन भनेको मतलब कि यदि ड्रोन यति टाढा गयो कि अब हामीले चाहिँ यसलाई चाहिँ फिर्ता ल्याउन सक्ने भएन भने यो चाहिँ हामीले चाहिँ लस्ट एक्सन भयो भने यसको ठाउँमा हामी गो होम पनि गर्न सक्छौँ रिज्युमको ठाउँमा। अर्को छ कोर्स एङ्गल। कोर्स एङ्गल भनेको यो फ्लाइट प्लान अलि यस्तो यस्तो सिधा छ नि, यसलाई चेन्ज गर्न मिल्छ कि यसरी, यो कोर्स एङ्गलहरू चेन्ज गर्न मिल्छ। यो चाहिँ यो कोर्स एङ्गल भनेको त्यो हो फ्लाइटको रुट।
डबल ग्रिड भनेको मतलब यो त सिङ्गल ग्रिड हो होइन, डबल ग्रिड गऱ्यो भनेपछि डबलतिर गर्छ यसले चाहिँ। हेर्नु यसरी पनि खिच्यो, यसरी पनि खिच्यो, यसलाई डबल ग्रिड भन्छ। यसको चाहिँ यसो डबल ग्रिड। सो डबल ग्रिड गर्ने कुन बेला हो भन्दाखेरि यदि हामीले त्यो बिल्डिङको गर्दैछौँ, एकदम हाई रिजोल्युसन बिल्डिङको चाहिएको छ, उहरू छ भने हामी डबल गर्छौँ। युजली टोपोग्राफीहरूको हामी डबल ग्रिड गर्दैन, we do in single grid है।
डबल ग्रिड गर्दा चाहिँ फेरि रिटर्न भएर हुने भयो।
फेरि यसरी गर्छ भने डबल टाइम लाग्छ त ड्रोनलाई नै, डबल टाइम लाग्छ काम गर्नलाई, डाटा पनि डबल आउने भयो कि। अनि यो वेदरको कुराहरू छ, अनि त्यति नै हो। अनि यो भइसकेपछि यही अनुसार चाहिँ सबै तपाईँको यो भइसकेपछि अनि त्यहाँबाट तपाईँले अब सबै सेटिस्फाइड छ भने यो फ्लाइ भन्ने बटन छ यतातिर साइडमा होइन, यहाँ यो, अनि you can save the mission, यहाँ क्लिक गरेर यो मिसन सेभ गर्न सक्नुहुन्छ। अनि पछि यो फ्लाइ मोडमा गएर क्लिक गरेपछि चाहिँ ड्रोन आफै फ्लाइ हुन्छ यसमा चाहिँ। ओके, यो भयो मिसन प्लानिङको फेज हो यो चाहिँ।
त्यो चाहिँ हामीले आरसीमै बसेर गर्नु पऱ्यो होइन सर, रिमोटमै, रिमोट कन्ट्रोलरमा।
यो फ्लाइट प्लानिङ गर्ने नै रिमोटमा नै हो। रिमोट यस्तो रिमोट छ भने यस्तो रिमोटमा, नत्र भने फोनमा छ भने we can do on the phone as well. अहिले हामीसँग दुइटैमा गर्न मिल्ने छ यहाँ ड्रोन होइन, फोनमा पनि गर्न मिल्ने छ, अनि प्लस यो पनि यसमा पनि गर्न मिल्छ यो चाहिँ।
यो चाहिँ दुइटैमा गर्नुपर्छ। फोनमा वाला धेरै छ कि यो उता प्रोभिन्स र हाम्रो
फोनमा त धेरै छौँ, एकचोटि सिस्टम के रहेछ भनेर हेर्न होइन।
ए ओके, अनि ठिक छ। त्यो एकचोटि सरहरूले आफ्नो आफ्नो फोन निकालौँ न त, यहीँ गरौँ।
हुन्छ, एकचोटि ट्राई गरौँ फोनहरूलाई।
फोन, ल फोन फोन।
त्यही नै।
शुभ नाम के हो भन्नु त?
मेरो नाम चाहिँ योगेश रेग्मी,
घरमै भन्ने।
घर स्याङ्जा।
ठिक छ, ठिक छ।
ओके, हामी चाहिँ अहिले हामी गर्न गइरहेको भनेको आरटिके सर्भे। आरटिके भनेको रियल टाइम काइनामेटिक्स भन्छ। अहिले हामी त्यहाँसँग हामीसँग चाहिँ अहिले रियल टाइम ड्रोन छ। ड्रोनमा चाहिँ हामी जिपिएस छ होइन। ड्रोनको जिपिएसले नै त्यसले जियो ट्याग फोटोहरू उसले खिच्ने हो। तर के हुन्छ त भन्दाखेरि चाहिँ उसले त्यो ड्रोनमा भएको जिपिएसलाई चाहिँ यो यहाँ भएको बेस स्टेसनले चाहिँ प्रत्येक सेकेन्डहरूमा अथवा सर्टेन टाइमको टाइममा चाहिँ हाम्रो के गर्छ त भन्दा यसले आफूसँग भएको कोअर्डिनेट र प्रत्येक टाइममा मेजर गरेको कोअर्डिनेट बिचको कम्पेयर गरेर प्रत्येक सेटेलाइटमा त्यो टाइममा चाहिँ कति इरर छ भन्ने कुरा फाइन्ड आउट गर्छ र त्यही टाइमको इरर चाहिँ के गर्छ त भन्दा त्यसलाई एकुरेसीको थ्रुबाट चाहिँ त्यो ड्रोनमा चाहिँ अपडेट गरिदिन्छ। त्यो चाहिँ रोभर चाहिँ ड्रोनमा छ। सो भनेपछि त के हुने भयो त भन्दाखेरि चाहिँ ड्रोनले के थाहा पाउने भयो त भन्दाखेरि त्यो टाइमको चाहिँ सिग्नल पनि थाहा पाउने भयो र त्यही टाइममा चाहिँ इरर पनि थाहा पाउने भयो अथवा अनि त्यही इरर थाहा पाइसकेपछि त्यति नै बराबरको चाहिँ एकुरेसी उसले मेन्टेन गरिसकेपछि मिलिमिटर लेभलको एकुरेसी चाहिँ मेन्टेन गर्ने भयो।
किन यहाँ ठ्याक्कै यति हाइटमा गर्नु? किन एप हुन्छ यसको नि?
That is the real time kinematics.
यो एप बिना त चल्दैन
यसले त्यही आफूबाट दिन्छ है।
उसले चाहिँ मेजर पनि गर्छ र डेटा ट्रान्सफर पनि गर्छ क्या। उसलाई चाहिँ एकुरेसी चाहिँ अपडेट गर्दा गर्दै यो चाहिँ डिजिपिएस हो सर, डिफरेन्सियल जिपिएस।
यो भाँडो चाहिँ यही हो, जिपिएस भाँडो, डिजिपिएस, डिफ्रेन्सियल जिपिएस।
यस, यहाँ हजुर।
अब अनि त्यो फ्ल्यागको कुरा गर्नुभएको थियो नि, फ्ल्याग,
ए फ्ल्यागहरू भनेको चाहिँ प्रत्येक यस्तो हो कि हामीले डबल डेटा प्रोसेसिङ गर्छौँ नि, डेटा प्रोसेसिङ गर्दाखेरि के हुन्छ त भन्दाखेरि अझै पनि हामीले यति धेरै एकुरेसी लगाउँदा पनि त्यहाँ थोरै थोरै इरर आएकै हुन्छ होइन।
ए यसरी कनेक्ट गर्नु
तर अनि त्यो के हुन्छ त भन्दा अब हामीले त्यो फ्ल्यागहरू चाहिँ ग्राउन्डमा बिछाएर त्यो फ्ल्यागको चाहिँ कोअर्डिनेट हामीले यही डिजिपिएसले मेजर गर्छौँ क्या। अनि प्रोसेसिङ गर्दा गर्दै पनि हामीले यदि कन्ट्रोल पोइन्ट फेरि कन्ट्रोल पोइन्टहरू हालिदियौँ भने त्यो कन्ट्रोल पोइन्टले चाहिँ के गरिदिनु भयो त भन्दा अझै पनि अझै बढी एकुरेसी मेन्टेन गरिदिनु भयो।
अहिले फ्ल्याग राख्छ कि राख्दैन हामीले अहिले यो
हजुर, अहिले फ्ल्याग राखे पनि हुन्छ। अब राख्यो भने पनि फ्ल्याग राखेर गऱ्यो भने त्यो ठाउँको चाहिँ कोअर्डिनेट मेजर गरेर फेरि अपडेट गरिदिनु पर्यो। त्यो प्रोसेस हामीले प्रि प्रोसेसिङ अहिले पोस्ट प्रोसेसिङ गर्छौँ नि, पछि पोस्ट प्रोसेसिङ गर्दाखेरि चाहिँ त्यो कन्ट्रोल त्यो ग्राउन्ड कोअर्डिनेट्सहरू अथवा ग्राउन्ड कन्ट्रोल्सहरू पनि हामीले त्यसमा अपडेट गरिदिनुपर्छ। सरी,
त्यो फ्ल्याग कहाँ राख्नुपर्छ?
यसको एक्जाम्पल,
जहाँ राखे पनि हुन्छ त्यो, तर त्यो ठाउँको कोअर्डिनेट जहाँ राखे एउटा समतल भागहरू जो जुन जहाँ चाहिँ के हुनु पऱ्यो भन्दा ड्रोनले फोटो खिच्दाखेरि त्यो फ्ल्याग चाहिँ फोटोमा चाहिँ देखिनु पऱ्यो, जसले गर्दाखेरि हामीले पोस्ट प्रोसेसिङ गर्दाखेरि त्यो ठाउँको कोअर्डिनेट चाहिँ हामीले अपडेट गर्न सकियोस्, त्यस्तो ठाउँमा चाहिँ हामी फ्ल्याग राख्नुपर्छ।
यसलाई एक्जाम्पल बुझौँ न। जस्तो कि यो यसमा 20 सेकेन्ड 20 सेकेन्डसम्ममा X1 Y1 Z1, X2 Y2 Z2, X3 Y3 Z3 गरी अब बाई 20 गरेर एभरेज XYZ आयो होइन, त्यो चाहिँ एक्युरेट भयो
हजुर हजुर, Z2 yes या XYZ आयो, अनि त्यो चाहिँ एकुरेट भयो। यस, त्यो ठाउँको कन्ट्रोल पोइन्ट भयो, एकुरेट भयो।
हो, यसको लागि एक्युरेट भयो यो ठाउँको लागि।
अब 21 सेकेन्डमा चाहिँ के हुन्छ, 21 सेकेन्डमा चाहिँ के हुन्छ त भन्दाखेरि त 21 सेकेन्डमा चाहिँ यसले पनि मेजर गर्यो होइन, 20 सेकेन्डको छोडिदिउँ, अब 21 सेकेन्डमा कुरा गरौँ।
अब रोभरसँग कसरी हुन्छ अब? त्यसले ए
21 सेकेन्डमा चाहिँ त्यही 21 सेकेन्डमा यसले पनि कोअर्डिनेट मेजर गरिरहेछ।
हो,
त्यसले पनि कोर्डिनेट मेजर गरिरहेछ, त्यसले त आफ्नो ठाउँमा गरिरहेछ नि त ड्रोनले त कोर्डिनेट हो।
छुट्टै ठाउँमा। ए सेटेलाइटको चाहिँ
अनि त्यो यस्तो हुन्छ, डिफ्रेन्ट इरर हुन्छ, जस्तो हुन्छ भन्दाखेरि सेटेलाइट क्लक इरर होइन, अनि आयोनोस्फेरिक इरर, टोपोस्फेरिक इररहरू हुन्छ, अनि मल्टिपाथ इररहरू भन्ने हुन्छ। There are the lots of errors in the GPS signals क्या। के हुन्छ त भन्दाखेरि तर के एउटा कुरा के छ त भन्दाखेरि कुनै सर्टेन टाइममा होइन, ल मलाई मानौँ जिपिएसको सेटेलाइट वानबाट आउने सिग्नलको त्यो 21 सेकेन्डमा जति यसले फेस गरेको हुन्छ नि इरर, त्यति नै बराबरको इरर चाहिँ उसले फेस गरिरहेको हुन्छ क्या।
त्यसले नै फेस गर्छ। ए त्यसरी कम्पेयर गर्ने
भनिसकेपछि के हुने भयो त भन्दा 21 सेकेन्डमा यसले मेजर गरेको छ एउटा कोर्डिनेट होइन, अनि 20औँ सेकेन्डसम्मको हामीले के छ एभरेज छ मानौँ न, 2 मिनटसम्मको एभरेज छ। अनि त्यसलाई कम्पेयर गर्नु पऱ्यो, कम्पेयर गरिसकेपछि त करेक्सन फ्याक्टर आयो नि, करेक्सन फ्याक्टर चाहिँ रियल टाइममा चाहिँ उसलाई गर्छ।
त्यो माइनस गरेपछि करेक्सन फ्याक्टर आयो, उता लगाउने उता लगाउने
त्यही भएर त हामीले आरटिके भन्छौँ नि, रियल टाइम काइनामेटिक्स भनेको कारण चाहिँ रियल टाइममा नै अपडेट गरिदिनु भएको कारणले आरटिके भने हो क्या हामीले।
हो। यो पढ्नु पऱ्यो।
तर के हो त भन्दाखेरि कोर्डिनेटमा यो कोर्डिनेट र त्यो कोर्डिनेटको कम्पेयर गरिसकेपछि इरर निकालेको भनेको प्रत्येक सेटेलाइटको सिग्नलमा इरर कति छ भनेर निकाल्ने हो क्या। अनि त्यही प्रत्येक भनेपछि एउटा मात्र इरर अपडेट हुँदैन त्यहाँ, जतिवटा सेटेलाइटको सिग्नलहरू, अब यसले त्यो सेटेलाइटहरू पनि लकिङ गर्नुपर्छ क्या। यसले चारवटा सेटेलाइट टिपेको छ भने सेम सेटेलाइटहरू त्यसले टिप्नुपर्छ, अनि बल्ल चाहिँ हाम्रो त्यो हुने हो। भनेपछि त्यही सिग्नलहरूमा अपडेट गरिसकेपछि बल्ल चाहिँ डेटा एकुरेसी आउने हो क्या। के हो
धन्यवाद तपाईँलाई, तपाईँको समय है।
होइन, अर्को कुरो के, जस्तो हामीले सिक्न उपयोगी हुने अर्को केही छुटेको कुरो केही छ?
भन्नु न? होइन, यस्तो हो, अब तपाईँले अहिले अघि हजुरले होइन सोध्नु भएको मलाई एन्टी स्पुफिङ भनेर, युएस आर्मीले पहिला चाहिँ हामीलाई हो पहिला नै थियो है, त्यो सुरुमा चाहिँ हिँड्दाखेरि हामीलाई 100 150 मिटरको इरर आउँथ्यो भन्नुभएको थियो नि तपाईँले।
मैले सोधेँ।
त्यति बेला के थियो, उनीहरूले इन्टेन्सनली नै हामीलाई इरर हालेर पठाइदिन्थ्यो क्या। त्यही भएर हामीले सिभिलियनहरूले चाहिँ जति नै इरर मेजर गर्न खोज्यौँ भने पनि नि त्यो आउँथेन। तर आफ्टर 2000 के भयो त भन्दाखेरि चाहिँ उनीहरूसँग एउटा ल बन्यो, ल बनेपछि उनीहरूले के भन्छ भन्दा हामीले एन्टी स्पुफिङ आजैबाट हामी फालिदिन्छौँ, हामीले चाहिँ त्यस्ता नोइजहरू चाहिँ हामी त्यो सिग्नलमा हाल्दैनौँ भन्ने हुन्छ क्या। हाल्दैनौँ भनेपछि अब त्यसपछि उनीहरूले पठाए। अब यहाँ डिफ्रेन्ट हुन्छ सर। अब अरू कुराहरू के के हुन्छ भन्दाखेरि प्रिसाइज कोड भन्ने हुन्छ, अनि कोर्स एक्विजिसन कोड भन्ने सिए कोड भन्ने हुन्छ, पी कोड भन्ने हुन्छ, अनि अर्को सिग्नलहरू डिफ्रेन्ट टाइपको साइनोसोडियल सिग्नलहरू कस्तो कन्टिन्युस सिग्नल आइरहेको छ कि डिजिटल कोडको थ्रुबाट आइरहेको छ, that's a lots of thing होइन। तर अहिले बुझ्नुपर्ने भनेको चाहिँ त्यति नै हो अहिले यसमा एकुरेसी।
साह्रै धन्यवाद है।
हस्, धन्यवाद।